Get up.
We have one small matter.
The blue button is for you.
Iris, get back.
Fuck! I will give you 30 seconds to do this.
Hello guys, this is Roshni and welcome to my channel. आज मैले वुड you rather भन्ने मुभीको एक्सप्लेनेसन लिएर आएको छु। यो मुभी 2012मा रिलिज भएको थ्रिलर मुभी हो र यसको IMDb rating 5.7 रहेको छ। यो मुभीको मेन क्यारेक्टरमा दुईजना दिदीभाइ हुन्छन्। दिदीको नाम आइरिस हो। उनीहरूको बुबा आमा मरिसकेकोले आफू एकअर्का बाहेक उनीहरूको अरू कोही पनि हुँदैन। उनीहरूको आर्थिक स्थिति पनि खासै राम्रो हुँदैन। आइरिसको भाइलाई ब्लड क्यान्सर हुन्छ र त्यसैले उसको उपचार गर्नको लागि धेरै पैसाको आवश्यकता हुन्छ। त्यसैले आइरिस जबको खोजीमा हुन्छन्। आइरिस एउटा रेस्टुरेन्टमा जब इन्टरभ्यूको लागि जान्छन्, तर त्यहाँ सेलेक्सन भए नभएको पछि भन्छौँ भनेर पठाउँछ। आइरिस घर आएर भोलिपल्ट भाइको डाक्टरलाई भेट्न जान्छन्। भाइको स्वास्थ्यसँग रिलेटेड कुरा गरिरहेको बेलामा डाक्टरले आइरिसलाई एउटा मान्छेसँग भेटाउँछन् जसको नाम सेफर्ड हुन्छ। सेफर्ड भन्न थाल्छ, मलाई तपाईँको भाइको उपचारलाई भएको चिन्ताको बारेमा थाहा छ र तपाईँसँग त्यसको लागि पैसा छैन, तर म तपाईँको समस्याको समाधान गर्न सक्छु। त्यसको लागि तपाईँले एउटा गेममा भाग लिनुपर्छ जुन एउटा डेयर टाइपको गेम हो र त्यो गेममा तपाईँले क्लियर गर्नुभयो भने तपाईँको भाइको उपचार गर्न सक्नुहुनेछ र तपाईँ धेरै धनी पनि बन्नुहुनेछ। आइरिसको मजबुरीको कारणले उसँग अरू केही उपाय हुँदैन, तर उसलाई कहीँ यो कुनै जोक त होइन भन्ने पनि लागिरहेको हुन्छ र ऊ त्यो डाक्टरलाई हेर्छ। डाक्टरले यो कुरा साँचो भएको र केही समय अघि सेफर्डले उसको पनि हेल्प गरेको कुरा बताउँछ। आइरिसले आफ्नो भाइलाई बोन म्यारो ट्रान्सप्लान्ट पनि चाहिएको बताउँछ र सेफर्डले मैले तपाईँलाई भने नि तपाईँले केही चिन्ता लिनु पर्दैन, तपाईँ मात्र एउटा पार्टीमा आउनुपर्छ र त्यहाँ आएर एउटा गेम खेल्नुपर्छ। आइरिसले सोच्नको लागि केही टाइम माग्छ। सेफर्डले हुन्छ तर राति 8 बजे भन्दा पहिला कल गरेर डिसिजन दिन भन्छ र यदि तपाईँले यो गेम जित्नु भएमा तपाईँले धेरै पैसा पाउनुहुनेछ र म तपाईँको भाइको लागि बोन म्यारो डोनर पनि खोजिदिनेछु। यति कुराकानीपछि आइरिस त्यहाँबाट जान्छन्। त्यहाँबाट गएपछि डाक्टर र सेफर्ड एकअर्कासँग कुरा गर्न थाल्छन्। सेफर्ड भन्छ, आइरिस राम्रो प्लेयर साबित हुनेछिन् किनकि उसको कोही फ्यामिली पनि छैन र उसको भाइको लागि उसले जे पनि गर्न सक्छ र मलाई यस्तै प्लेयरको खाँचो छ। डाक्टरले भन्छ, तिमीले उसलाई यस्तो गर्नु ठिक होइन, एकचोटि सोची हेर भन्छ। तर सेफर्डले पैसाको बिटो निकालेर डाक्टरलाई दिँदै यो राख र आफ्नो मुख बन्द राख भन्दै त्यहाँबाट निस्किन्छ। आइरिस जब घर पुग्छिन् उसलाई दिउँसो जब इन्टरभ्यू दिन गएको ठाउँबाट कल आउँछ र ऊ रिजेक्ट भएको कुरा बताइन्छ। आइरिस दुखी हुन्छन् र अब उसँग अरू कुनै अप्सन छैन, त्यसैले उसले सेफर्डलाई कल गरेर म तपाईँको पार्टीमा आउँछु भन्छन्। आइरिस आफ्नो भाइलाई आज आफ्नो फ्रेन्डसँग पार्टी भएकोले राति यतै बस्छु र भोलि बिहान आउँछु है भन्छन्। भाइले हुन्छ भन्छ। बेलुका आइरिसलाई सेफर्डले पठाएको गाडीले पिक गर्छ। सेफर्डले भनेको ठाउँमा पुगेपछि त्यहाँ उसलाई वेटिङ एरियामा बसाइन्छ। त्यहाँ जम्मा 8 जना व्यक्ति हुन्छन्। सुरुमा लुकस र कार्ल नाम गरेका व्यक्ति उसँग बोल्न आउँछन् र उनीहरूले आइरिसलाई अरूसँग इन्ट्रोड्युस गराउँछन्। त्यहाँ एकजना वृद्ध महिला हुन्छन् जो प्यारालाइज्ड हुन्छन्, एउटा व्यक्ति जो जुवाको लतमा फसेको थियो, अर्को व्यक्ति माथि भारी ऋण थियो र उसले अरू कसैसँग पैसा लिएकोले त्यो फिर्ता गर्नुपर्ने थियो, त्यसैले ऊ यो गेममा भाग लिन आएको हुन्छ। एक व्यक्ति एक्स आर्मी हुन्छ भने एउटा टेबलमा एउटी केटी चुपचाप बसिरहेकी हुन्छन्। यत्तिकैमा सेफर्डको बटलर त्यहाँ आइपुग्छ र सबैले आफ्नो सामान इभन मोबाइल फोन पनि त्यहीँ छोडेर डिनर टेबलमा आउनुहोस् भनेर बोलाउँछ। डिनर टेबलमा सबैजना भेला हुन्छन् र त्यहाँ सेफर्ड र उसको छोरा आउँछ। केही बेरपछि सबैको अगाडि वाइन र मिट आउँछ। आइरिस भन्छन्, म त भेजिटेरियन हुँ, त्यसैले म यो खान सक्दिनँ। सेफर्डले भन्छ, तिमीले यो खायो भने म तिमीलाई $10,000 दिन्छु। आइरिस छक्क पर्छिन्, मिट खाएको मात्रै $10,000 भन्दै खान थाल्छिन्। सेफर्ड हाँस्दै भन्छ, हेर जसले पुरै लाइफ मिट खाएन आज पैसाको लागि खाँदैछ, जसबाट हामीले अनुमान लगाउन सक्छौँ आज पैसाको लागि सेफर्डले यस्तै अनौठो अनौठो डेयर्स दिनेवाला छ। त्यहाँ उही व्यक्ति जो ऋणमा परेको थियो ऊ वाइन पिइरहेको हुँदैन। सेफर्डले सोध्छ, तिमीले वाइन किन नपिएको? ऊ भन्छ, रक्सीले मेरो लाइफ बर्बाद गरिदियो जसले गर्दा मेरो सबै पैसा डुब्यो। यो कुरा सुनेपछि सेफर्ड भन्छ, म तिमीलाई पनि $10,000 दिन्छु तर तिमीले यो वाइन पिउनुपर्छ। त्यो व्यक्तिले मान्दैन र पिउँदैन। सेफर्ड भन्न थाल्छ, तिमीले यो एक बोतल वाइन पिउ र म तिमीलाई 10,000 को ठाउँमा $50,000 दिन्छु। त्यो व्यक्तिले यति ठुलो रकम छोड्न चाहँदैन र उसले पुरै बोतल वाइन पिउँछ। यो देखेर सेफर्ड खुसी हुन्छ कि म यो मान्छेहरूलाई कन्ट्रोल गर्न सक्छु। डिनर सकिएपछि सेफर्ड उठेर गेमको बारेमा भन्न थाल्छ। गेमको नाम हुन्छ वुड you rather. गेममा तपाईँहरूले दुईटा अप्सन पाउनुहुनेछ, अप्सन ए र अप्सन बी। तपाईँहरूले दुई अप्सन मध्ये एउटा अप्सन सेलेक्ट गर्नुपर्नेछ र जो एन्डसम्म पुग्छ उनी विनर हुनेछ। एकजना व्यक्तिले उसलाई सोध्छ, कन्टेस्टेन्टहरू एलिमिनेट कुन आधारमा हुनेछन्? सेफर्डले भन्छ, जसले टाइममा आफ्नो डेयर चुज गर्न सक्दैन ऊ एलिमिनेट हुन्छ र जसले एन्डसम्म खेल्न सक्छ उसले जित्नेछ। भन्छ, अझै पनि टाइम छ, म कसैलाई फोर्स गर्दिनँ, यदि कोही गेमबाट ब्याकआउट गर्न चाहन्छ भने अहिले नै जान सक्नुहुन्छ भनेपछि त्यो बिजनेसम्यान जसलाई सेफर्डले वाइन पिएकोमा $50,000 दिएको थियो ऊ ब्याकआउट गर्छु भन्दै उठ्छ, तर फेरि केही बेर सोचेर फेरि बस्छ। अब ऊ पनि पैसाको लागि यो गेम खेल्न चाहन्छ। कोही पनि त्यहाँबाट जाँदैनन्, मतलब पैसाको लागि सबै यो गेम खेल्न चाहन्छन्। सेफर्ड भन्छ, अब सबैले यो गेम खेल्ने डिसिजन गरिसक्नु भएकोले म अब गेम स्टार्ट गर्दैछु र गेमको फर्स्ट डेयर दिन जाँदैछु। सेफर्डले आफ्नो बटलरलाई त्यहाँ बोलाउँछ, जसले इलेक्ट्रिक सक दिने मेसिन लिएर आउँछ। सेफर्डले भन्छ, ऊ एउटा एजेन्ट थियो जसले कैदीहरूलाई इलेक्ट्रिक सकको सजाय दिने गर्थ्यो। यो कुरा सुनेर सबैजना डराउँछन् र यो के पागलपन हो भन्दै त्यो बिजनेसम्यान त्यहाँबाट निस्किन खोज्छ। सेफर्डले उसलाई रोक्दै भन्छ, अब तिमी गेमबाट ब्याकआउट गर्न सक्दैनौ, मैले सुरुमै तिमी सबैजनालाई ब्याकआउट गर्ने मौका दिइसकेको छु र अब तिमी जान सक्दैनौ। बिजनेसम्यान उसको कुरा नसुनी त्यहाँबाट जान खोज्छ र उसलाई गनले सुट गरेर मारिन्छ। सबैजनाको मनमा अब धेरै डर हुन्छ। पहिलो डेयर सुरु हुन्छ र उनीहरूको टाउकोमा इलेक्ट्रिकल बेल्ट्स लगाइन्छ जसबाट सक दिनेवाला थियो। सबैभन्दा पहिला कार्लको टाउकोमा बेल्ट लगाइन्छ र त्यसपछि त्यो यङ केटीको टाउकोमा पनि लगाइन्छ। कार्ललाई अप्सन दिइन्छ सक आफूलाई लगाउने या त्यो केटीलाई। कार्ल राम्रो मनको व्यक्ति हुन्छ, त्यसैले उसले आफूलाई सक लिन्छ। अब त्यो यङ केटीको पालो हुन्छ। अर्को बेल्ट त्यो प्यारालाइज वृद्ध महिलाको टाउकोमा लगाइन्छ। त्यो केटीलाई सोधिन्छ कसलाई सक दिने र त्यो केटी बुढी मान्छेलाई सक लगाउन भन्छ, जसबाट हामीले थाहा पाउँछौँ यो केटी कति निर्दयी र कठोर छिन्। उसले आफ्नो हजुरआमा जस्तो उमेरको मान्छेमाथि समेत अलिकति पनि दया देखाइनन्। त्यो इलेक्ट्रिकल सक एकदमै पेनफुल हुन्छ। सबैजना पालै पालो यो डेयर पुरा गर्छन्। लुकसलाई भने डबल सक लिनुपर्ने हुन्छ, किनभने ऊ पनि दयालु हुन्छ र आइरिसलाई सक दिनुको साटो ऊ आफै सक लिन्छ। आइरिसको पालोमा कार्लको टाउकोमा इलेक्ट्रिकल बेल्ट हुन्छ, तर कार्लले पहिलो एकचोटि सक लिइसकेको हुनाले आइरिसले आफै सक लिन्छन्। यो डेयर सबैले पुरा गर्छन्, त्यसैले कोही पनि एलिमिनेट हुँदैनन्। डरले सबैको मन सताइरहेको हुन्छ। यत्तिकैमा त्यहाँ सेफर्डको छोरा आएर उनीहरूमाथि हाँस्न थाल्छ। त्यहाँ त्यो मान्छे जो एक्स आर्मी थियो ऊ उठ्छ र तँलाई लाज लाग्नु पर्ने भन्दै गाली गर्छ। सेफर्डको छोरा त अब पछुताउनु पर्छ भन्दै त्यहाँबाट निस्किन्छ। सेफर्ड आउँछ र गेमको दोस्रो डेयर दिन्छ। दोस्रो डेयरमा आइरिसको अगाडि एउटा किला जस्तो चिज र अर्को लेदर स्ट्रिप राख्दै भन्छ कि उसले त्यो किलाले कार्लको खुट्टामा स्ट्याब गर्नुपर्छ कि त त्यो एक्स आर्मीलाई तीनचोटि लेदर स्ट्रिपले विप गर्नुपर्छ। त्यो एक्स आर्मीले आफै भन्छ, तिमी मलाई लेदर स्ट्रिपले हान, म सहन सक्छु र यदि तिमीले कार्लको खुट्टामा स्ट्याब गर्यौ भने उसको धेरै खुन बगेर ज्यान पनि जान सक्छ। आइरिसले नचाहँदा नचाहँदै पनि उसलाई तीनचोटि लेदर स्ट्रिपले हान्छिन्। लेदर स्ट्रिपले एक्स आर्मीको ढाडको छाला नै उत्रिन्छ र ब्लड आउँछ। अब लुकसको टर्न आउँछ र उसलाई पनि अप्सन दिन्छ कि त आइरिसको खुट्टामा स्ट्याब गर्ने कि त एक्स आर्मीलाई लेदर स्ट्रिपले तीनचोटि विप गर्ने। एक्स आर्मीले फेरि भन्छ, तिमी कसैलाई स्ट्याब नगर र मलाई विप गर। लुकसले पनि नचाहँदा नचाहँदै तीनचोटि विप गर्छ। यो सब हेरेर सेफर्डको छोरा भने निकै खुसी हुन्छ, किनभने केही बेर अघि उसको बहस त्यही एक्स आर्मीसँग भएको थियो। पालो त्यही एक्स आर्मीको आउँछ र उसलाई या त लुकसलाई स्ट्याब गर्नु या फेरि आफूमाथि त्यही सजाय लिने अप्सन दिइन्छ। बिचरा त्यो एक्स आर्मीले फेरि पनि आफू विप लिन्छ। अब एउटा मान्छेको पालो आउँछ र उसँग त्यो प्यारालाइज्ड वृद्ध महिला हुन्छन्। उसलाई पनि सेम अप्सन दिइन्छ कि वृद्ध महिलालाई किलाले स्ट्याब गर्ने कि एक्स आर्मीलाई हान्ने। त्यो मान्छेले यसो सोध्छ, ती वृद्ध महिलाको खुट्टा मुनिदेखि यसै पनि प्यारालाइज छ र मैले किलाले स्ट्याब गरेँ भने पनि फिल हुने छैन भनेर उसले स्ट्याब गर्छ, तर गल्तीले त्यो बुढी महिलाको नसामा पर्छ र उसको खुट्टाबाट धेरै खुन बग्छ। अब पालो वृद्ध महिलाको हुन्छ र उसँग त्यो यङ केटीलाई स्ट्याब गर्ने र आर्मीलाई हान्ने अप्सन हुन्छ। त्यो केटीलाई स्ट्याब गरेर उनले आफ्नो बदला लिन्छन्। पालो अब त्यस केटीको विथ सेम अप्सन्स हुन्छ, तर उसलाई यो एडभान्टेज दिइन्छ कि उसले त्यहाँ रहेको मध्ये जुनसुकै कन्टेस्टेन्टलाई पनि स्ट्याब गर्न पाउँछ, किनकि योभन्दा पहिलाको राउन्डमा ऊ मात्र यस्तो एउटा कन्टेस्टेन्ट थियो जसले पनिसमेन्ट पाएन र यो उसको प्लस पोइन्ट हो। त्यो केटीले एक फन्को लगाएर आइरिसको ढाडमा स्ट्याब गर्छ, तर लक्किली आइरिसलाई धेरै गहिरो चोट लाग्दैन। ती वृद्ध महिला भने केही बोलिरहेकी हुँदिनन् र उसलाई चेक गर्दा धेरै खुन बगेर उनको ज्यान गइसकेको हुन्छ। उसको डेड बडीलाई रुमबाट बाहिर लगिन्छ। कार्लको पालो आउँछ र सेम अप्सन्स दिइन्छ। अर्को अप्सनमा लुकसलाई स्ट्याब गर्नुपर्ने हुन्छ। यङ केटीले भन्न थाल्छ, हामीले एकअर्काको हेल्प गर्नु हुँदैन, नभए कोही एलिमिनेट कसरी हुन्छ। कार्ल गएर त्यही आर्मीलाई विप गर्छ जो धेरै पेन सहन नसकेर अलरेडी फेन्ट भइसकेको हुन्छ। अब आर्मीले पनि त्यो गेम कन्टिन्यू गर्न नसक्ने अवस्थामा पुगिसकेको हुनाले उसको बडीलाई पनि बाहिर निकालिन्छ। अब अर्को डेयर के दिने त भनेर सेफर्ड र उसको बटलर कुरा गरिरहेका हुन्छन् र ढोका खोलेर लुकस आइरिसलाई समातेर बाहिर निस्किन कोसिस गर्छ र त्यहाँका गार्डसँग झडप हुन्छ। आइरिसले मौका पाएर त्यहाँबाट निस्किन्छन् भने लुकस र कार्ल त्यहाँ मारपिटमा व्यस्त हुन्छन्। सेफर्डले रिसको झोकमा गन निकालेर कार्ललाई सुट गरेर मार्छ। सेफर्डले आइरिसलाई खोजेर ल्याऊ भनेर आफ्ना गार्डहरूलाई अर्डर दिन्छ। आइरिस त्यो रुमबाट त बाहिर निस्किन्छन्, तर बाहिरको सबै ढोकाहरू लक्ड हुन्छन्। यतिकैमा सेफर्डको छोरा त्यहाँ आइपुग्छ र आइरिसलाई टर्चर गर्न थाल्छ। आइरिसले त्यही किल्लाले उसलाई हान्छ र त्यही बेला अगाडि उसको भाइको डक्टर गन लिएर उभिएको हुन्छ। डक्टरले भन्छ, आइरिसलाई त्यहाँ पठाएकोमा उसलाई पछुतो लागेकोले ऊ सबैलाई यहाँबाट निकाल्न यहाँ आएको हो। ऊ भन्छ, अब चिन्ता नगर, म तिमीहरूलाई यहाँबाट सकुशल बाहिर निकाल्नेछु। तर स्याडली सेफर्डको बटलर त्यहाँ आइपुग्छ र डक्टरलाई त्यहीँ मारिदिन्छ। उसले आइरिसलाई फेरि त्यही गेम रुममा लैजान्छ। बटलरले सेफर्डलाई सुनाउँछ, तपाईँको छोराले आइरिसलाई सताइराखेको थियो। सेफर्डले आफ्नो छोराको हरकतको लागि म तपाईँसँग माफी माग्छु भन्दै फेरि गेम कन्टिन्यू गर्छ। अर्को डेयरको लागि एउटा ठुलो पानीले भरिएको ड्रम ल्याइन्छ। उनीहरूलाई दुईटा अप्सन दिन्छ, कि त त्यो ड्रममा 2 मिनटसम्म आफ्नो सास रोकेर टाउको डुबाउने, कि त तपाईँहरूको अगाडि राखिएको एन्भलप्स मध्ये कुनै एउटा चुज गर्ने। जसको पालो आउँछ उसले एन्भलप चुज गर्छ र अब एन्भलप खोलेर हेर्छ, त्यसमा एउटा पटाकाको पिक्चर हुन्छ। सेफर्डले भन्छ, तिमीलाई एउटा पटाका दिइनेछ र तिमीले त्यो आफ्नो हातमा समातेर पड्काउनु पर्नेछ। त्यो मान्छेले सोध्छ, ए यो त सजिलो डेयर हो। तर अब उसलाई पटाका दिइन्छ। त्यो पटाका नभएर बम हुन्छ। बमलाई टेपले उसको हातमा बाँधिन्छ र जब बम एक्सप्लोड हुन्छ उसको हात पनि त्यो बमसँगै फुट्छ र उसको डेथ हुन्छ। अब लुकसको टर्न आउँछ र उसले पनि एन्भलप चुज गर्छ। एन्भलपभित्र आँखाको पिक्चर हुन्छ। सेफर्डले भन्छ, तिमीले ब्लेडले आफ्नो आँखामा कट लगाउनुपर्छ। लुकससँग अरू केही अप्सन छैन र ऊ रुँदै भन्न थाल्छ, यो कसरी पोसिबल छ, ऊ यो गर्दिन भन्न थाल्छ। तर सेफर्डले तिमीसँग आफ्नो डेयर पुरा गर्न 30 सेकेन्डको टाइम छ भन्दै टाइमर सेट गर्छ। लुकसले ब्लेड लिएर आफ्नो आँखा काट्छ। आइरिसको पालोमा उसले ड्रमवाला अप्सन चुज गर्छिन् र आफ्नो टाउको ड्रममा डुबाउँछिन्। बटलरले पछाडिबाट उसको टाउको होल्ड गर्छ टु मेक स्योर उसले टाइम हुनुभन्दा अगाडि आफ्नो टाउको बाहिर ननिकालोस्। अनुहार पानीमा डुबाएपछि उसलाई आफ्नो भाइको झल्को आउँछ, जो आफ्नी दिदीलाई मलाई यस्तो लाइफ जिउन मन छ दिदी भन्ने गर्थ्यो। यो सब सोचेर आइरिस झन् दृढ भएर यो सबै मैले मेरो भाइको लागि गर्नै पर्छ भन्ने अठोट लिन्छिन्। 2 मिनट हुन्छ र उसले यो डेयर कम्प्लिट गर्छिन्। अब त्यो यङ केटीको पालो आउँछ र ऊ भन्न थाल्छ, मलाई पानीदेखि डर लाग्छ, त्यसैले एन्भलप चुज गर्छिन्। एन्भलपभित्र एउटा ड्रमको पिक्चर हुन्छ जसमा नम्बर 4 लेखिएको हुन्छ। मतलब उसले अब 4 मिनटसम्म ड्रमभित्र टाउको राख्नु पर्नेछ। उसले टाउको डुबाउँछिन् र बटलरले पछाडिबाट होल्ड गर्छ। उसले 4 मिनटसम्म सास रोक्न सक्दिनन् र सफोकेसनले उसको पनि डेथ हुन्छ। अब मात्र आइरिस र लुकस गेममा बाँकी हुन्छन्। सेफर्डले कोइन टस गराउँछ र आइरिसवाला साइड आउँछ। सेफर्डले आइरिसलाई दुईवटा अप्सन दिन्छ। फर्स्ट अप्सनमा तिमीले लुकसको ज्यान बचाउन सक्छौ र तिमीहरू दुवैजना जिउँदो घर जान सक्छौ, तर तिमीले 1 रुपैयाँ पनि पैसा पाउने छैनौ। सेकेन्ड अप्सनमा तिमीले लुकसलाई यो गनले सुट गरेर मार र आफ्नो जितको इनाम लिएर घर जाऊ। लुकस भन्न थाल्छ, मेरो पनि 3वटा बहिनीहरू छन् र उनीहरूलाई मेरो खाँचो छ, मलाई सुट नगर, हामी यहाँबाट निस्केर मेहनत गरेर कमाउला। तर आइरिसले यो सबै आफ्नो भाइलाई बचाउनको लागि गर्दैछ र यहाँबाट पैसा नलिई जानुको मतलब ऊ रित्तो हात निस्किनेछ र उसको भाइको उपचार सम्भव हुने छैन। भाइलाई सम्झेर उसले नचाहँदा नचाहँदै पनि लुकसलाई सुट गरेर मार्छ। यो देखेर सेफर्ड र उसको बटलरले ताली पिट्न थाल्छन् र भन्छन्, तिमीले जित्यौ, गरेर देखायो। आफूले आफ्नो हातले लुकसलाई मारेकोले एकदमै दुखी हुन्छन्। सेफर्डले आइरिसलाई धेरै रुपैयाँ दिँदै भन्छ, मैले तिम्रो भाइको लागि बोन म्यारो डोनर पनि खोजिसकेको छु। आफूले जितेको नगद लिएर आफ्नो घर जान्छन्। एकदमै अर्ली मर्निङ घर पुगेकोले सुतिराखेको देख्छिन् र उसलाई उठाउँदिनन्। नुहाउन जान्छन् र फर्केर भाइको रुममा उसलाई उठाउन आउँछिन्, तर उसको भाइले धेरै मेडिसिन खाएर सुसाइड गरिसकेको हुन्छ। यो देखेर आइरिस एकदम सक हुन्छन् र यसैसँग मुभीको एन्ड हुन्छ। यो मुभीको एक्सप्लेनेसन तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्नुहोला। See you guys on next video. Bye.